पानी परेर बिजोको एक एउटा छातामा दुई दुईजना गाह्रो छ, पछाडितिर नि बिजोग छ।
गाह्रो छ।
मामा एक लट छोडिदिएको देखाइदिउँ।
जुत्ता र बाटो ठ्याक्कै मिलिरहेको छ। भिज्यो म।
ऊ सबजना छातै छातामा, बाटो पनि चिप्लो चिप्लो।
हेलिकप्टर आयो, हेलिकप्टर आयो।
हेलिकप्टर आएको छ है हामी गाइस, हेलिकप्टर आउने ठाउँमा
तैँले यहाँ नबोल, बनाउँछु।
दाइ लडेर ऊ भर्खर लडेर केटा हौ। Guys welcome back to Manavta video Pravesh vlog है। तपाईँहरूको एक मात्र टायर भ्लग आइसकेको छ छलछलपारामा राइट now. अहिले चाहिँ खोइ आज शुक्रबार, अनि केटाहरूले कुकिङ क्लासको केटाहरूले जाउँ त कतै भने बाइक सर्भिसिङ गर्न दिएको थियो, इन्जिन सिन्जिन बनाउनु दिएको थियो क्या। अनि मैले साथीले मलाई त्यहाँसम्म बाइक बनाउनु ठाउँसम्म छोडिदिएर पैसा पे गरेर म चाहिँ बाइकमा आइसकेँ। अहिले चाहिँ ठ्याक्क पनौतीमा हो, अनि डाँडातिर जाने भनेको थिएँ क्या। अनि जाउँ त भन्ने हिसाबले चाहिँ गरेको। यहाँ दाइ एउटा कुरा थिएँ, आए आएनन्। बाइक पनि फेरि 40को भन्दा माथि नजानु भाइ, 500 किलोमिटरसम्म भनेर भन्यो। अनि बिस्तारै चलाउँदै आएँ, साथी त्यहाँ माथि के के किन्न गएको छ, अनि अब त्यसलाई कुरेर सँगै जानुपर्ने हुन्छ, त्यही हो। अनि मामाहरू सबैजना माथि छन् होइन, के कस्तो हुन्छ तपाईँलाई देखाइहाल्छु नि। केटाहरू आइसकेको छ हल्का। यी मामा हान भनिदेऊ।
हेलो।
ओ अगाडि त्रिपल लोड, त्यहाँबाट पनि त्रिपल लोड। अब चाहिँ हामी माथितिर जानुपर्ने हुन्छ होइन बिस्तारै, किनकि यो चाहिँ भर्खर बनाएर लिएर हो नि त, त्यही भएर चाहिँ अगाडि दुइटामा त्रिपल लोड पठाइदियो, यसमा चाहिँ मामा भान्जा ट्याक्क बिस्तारै जाने भन्ने हिसाबले हो होइन। अब त्यहीँ गएपछि थाहा हुन्छ के कस्तो हुन्छ, आज रमाइलो हुन्छ होला होइन मामा।
रमाइलो छ भन्छ।
ल त्यो अब चाहिँ हामी जान आँटेको केटाहरू गइसक्यो। ल त्यही हो है त। ल अगाडि देखाउनु त दाइ हल्का उता अगाडि क्या ठ्याक्क दाइ र म यहाँ ब्याग केटाहरूको समात्न दिएको छ यी होइन। अनि त्यही नै हो, के अरे बाटै बिर्स्यो कि ऊ यहाँबाट दुईवटा बाटो थियो होइन। अब हामी त भिडियो गर्दै गऱ्यौँ भने बिस्तारै आएको, स्पिड कुदाउनु मिल्दैन नि त बाइक भनेर आएको। केटाहरू त लाम्नु पनि कहाँ पुग्यो कहाँ, यस्तो छ अगाडि। मल्पी कलेज चाहिँ त्यहाँ चाहिँ इन्टरनेसनल कलेज नै हो है दाइ, कलेज त्यहाँ छ। अनि पहिरो गएर चाहिँ यस्तो बिजोग छ।
मल्पी इन्टरनेसनल कहाँ गयो हो साँच्ची?
स्कुलको तलको बाटो आइदियो, त्यहाँबाट पिपलको तलको बाटो भन्थ्यो, अहिले चाहिँ हामी ठ्याक्क आइपुग्यो। अघि हराएर मुला लिन आइरहेको उहीमा के म त डेन्जर भइरहेको रहेछ त। ए हो कि हो, डेन्जर भइरहेको रहेछ भने। अनि हामी चाहिँ आइसक्यो हेभेन। ए कस्तो चिप्लो रहेछ यार, सेतो जुत्ता त सर्लक्कै चिप्लिने भने। अब चाहिँ जाउँ होइन, के कस्तो हुन्छ देखाइहाल्छु। केटाहरूले बाटै अगाडि अगाडि हिँड्दै है, आफू बिस्तारो चलाउनु पर्ने होइन, बाटै बिर्सेर हैरान। मामा आऊ आऊ, सेल्फी हान्दै आइरहेको छु। ए कुसादेवी जाने बाटोबाट मास्तिरपट्टि लाग्यो हल्का, रमाइलो छ। कपाल चाहिँ बिल्ला भयो कि त्यो लाएर, मास्क लाएर जाउँ माथि होइन, त्यही हो। त्यो पनौती पुरै देख्दो रहेछ। यहाँ रङ्गशाला, पनौती रङ्गशाला ग्राउन्ड, यहाँ भालेश्वर स्कुल। पानी पऱ्यो, केटाहरू माथितिर पुगिसक्यो, हामी चाहिँ हिँड्दै। अरू भने त्यही हो, पानी चाहिँ छिटो आयो क्या। त्यहाँ भिडियो बनाउँदै आउँदैछ, आइफोन किने होइन, छोरालाई रमाइलो छ एकदम। त्यही हो। अब जाउँ, पानी चाहिँ पऱ्यो, छाता चाहिँ छ रहेछ, छ सातवटा छाता चाहिँ हामीसँग, पानी पऱ्यो नि होइन मामा, त्यही हो।
छ छ एउटा छ।
हल्का बिरामी पनि छ भनौँ न। आइफोन किनेर कस्तो लागिरहेको छ यतिखेर?
बिरामी फिल भइरहेको,
आइफोन किनेर
धेरै खुसी महसुस भइरहेको, फोटो खिच्न पाएको छ, रमाइलो छ जीवस जिन्दगी।
जिन्दगी रमाइलो छ। पानी परेर बिजोग बिजोग, पानी परेर सबजना एउटा रुखको छारीमा रमाइलो छ मामा के।
यता यता मर्को नि, यता मर्को।
पानी परेर बिजोगको एक एउटा छातामा दुई दुईजना गाह्रो छ, पछाडितिर नि बिजोग छ।
गाह्रो छ।
मामा एक लट छोडिदिएको देखाइदिउँ।
बिजोमा
ऊ सबजना छातै छातामा, बाटो पनि चिप्लो चिप्लो रमाइलो छ।
पुरा लड्छ, चिप्लो लड्छ, चिप्लो लड्छ, अब चिप्लो साला चिप्लो लड्ला
अब कसरी अब चाहिँ रमाइलो तरिकाले बित्दैछ भनौँ न। अब कहाँ हिँड्ने पानी परेको बेला पनि भनेर होला तपाईँहरूले त्यहाँ ओत लाग्ने ठाउँ छ भन्ने हल्ला सुनेर चाहिँ त्यतै साइड हिँड्यो हामी।
हल्ला ठिक छ।
त्यहाँ के अरे मन्दिर जस्तो छ अरे क्या, त्यहाँ हिँड्यो हामी चाहिँ होइन।
अँ
पानी परेर बिजोग
अलि माथि बोक्नु छ त बिजो।
कस्तो लागिरहेको छ तिमीलाई?
मलाई त लास्ट गाह्रो भइरहेको, तर अल्छी भइरहेको, काम छैन यहाँ हो।
रमाइलो छ जिन्दगी है। यत्रो मेमोरीहरू केटाहरूलाई आउनु पऱ्यो घुम्न है।
अँ बेला न बेला घर जाउँदा नमान्ने।
ओ होइन, आधी घन्टा भयो। ऊ त्यहाँ पछाडि उसमा बस्यो हामी, ऊ त्यहाँ देखिरहेको छ नि ऊ हो, त्यहाँ बसेर निस्केको थियो। अरू अरू केटाहरू पनि रहेछ क्या, अब त्यो चुरोट चुरोट यताउता खानेहरू होइन, भर्खर हामी जस्तै हेर्दछन्। अनि हामी चाहिँ बस्यो बस्यो पानी रह्यो। अनि मामा भन्छ हिँड्या अल्छी लाग्यो। अनि केटाहरू चाहिँ पछाडि अरू अरू ठाउँबाट आउँदैछन्, हामी चाहिँ यहाँबाट चट्ट निस्केर गइहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ आएको। यस्तो बिजोग थियो, पानी पानी छ पुरै बिजोग भयो, थेत बेकार जस्तो फिल भयो।
यताबाट
ठाउँमा आइपुग्यो, बाइकको हालत चाहिँ यस्तो छ होइन। अब ट्याक्कसँगले चाहिँ पुछपाछ गरेर चलाइदिइहाल्नुपर्छ। केटाहरूको छ है ल, टावल सावल पनि भिजेछ हौ। दाइ लडेर ऊ भर्खर लडेर केटा हौ। मुख नताड मुख नताड। ओइ दाइ, दाइ कस्तो भयो तपाईँलाई लड्दा फिल भएर लडेर?
मेरो बाइक
ल समात छ त, म बाइक स्टार्ट गरेर माथि लान्छु।
म बस्छु ल।
सकेँ म फेरि। रमाइलो गर्दै जान आँटेछौँ भनौँ न। अब जाउँ कहाँ कता पुगिन्छ, केटाहरूले लान्छन् होइन, त्यही जाउँ है त।
क्यामेराम्यान चेन्ज हुन्छ।
रेसो होइन, ड्राइभ रेसो।
रेसो रेसो
यसलाई लाग्यो।
रे हामी चाहिँ अब जान लाग्छ माथि टावर होइन,
टोना लडाउन, टोना लडाउन, टोना लडाउन।
लडाइनु भयो। अब चाहिँ हामी माथि जाँदैछौँ होइन टावरमा। मैले चाहिँ प्रवेश काकाको ऊ हाइचेक गरिसकेको छु भ्लग। अब यहाँबाट भ्लगबाट आउने इन्कम चाहिँ सब मेरो हो न काका। ए हेलो भनिदिनु न मेरो
हेलो केटा हो, आयो है भ्लगमा।
ओ फेरि फेरि डाँडा जान्ला भन्नु न।
हेलिकप्टर आयो, हेलिकप्टर आयो।
हेलिकप्टर आएको छ है हामी गाइस, हेलिकप्टर आउने ठाउँमा।
तैँले यहाँ नबोल, म बनाउँछु।
यो घरको मान्छेको पनि थाहा त्यो हेलिकप्टर।
हो चलट गाइस, अहिले चाहिँ हामी हिँडिरहेको छ आफ्नो बाटोमा।
गिफ्ट हो
अहिले हामी खोइ कहाँ जाँदैछ थाहा छैन, साथीहरूले जहाँ लान्छ हामी त्यहीँ जाँदैछौँ।
फिरफिरे डाँडा, फिरफिरे डाँडा, फिरफिरे डाँडा भन्ने होला।
हामी फिरफिरे डाँडा भन्ने ठाउँमा लाग्दैछौँ। यो क्रममा हेर्नुहोस् यहाँ पहिरो सहिरो कति गइरहेको छ, हेर्नु देख्न सक्नुहुन्छ साथीहरू।
फिरफिरे डाँडा होइन यो हो भन्नु न। कस्तो टाने के काल भाइ,
नताने काले होइन। चलट केटाहरू, अहिले चाहिँ यस्तो ठाडो बाटोमा छौँ हामी, देख्न सक्नुहुन्छ।
के हो के त्यो ठाडो उकालोमा हामी आइरहेका छौँ गाइस,
अहिले देख्न सक्नुहुन्छ बाइकले नतानेर हामी चारजना हिँड्दैछौँ। यी तिन चारजना, ए एकजना चाहिँ धेरै कष्ट गरेर उहाँ बाइकमा जान खोजिरहनु भएछ, किनकि उहाँ हिँड्न सक्नुहुन्न अरे।
तिनजना।
अर्को डेस्टिनेसन आइसक्यो। त्यहाँ मेरो क्यामेराम्यानले भनेकै पछाडिको दाइलाई अप्ठ्यारो लाग्छ भिडियो बनाउन, अनि त्यही भएर हल्का अप्ठ्यारो भयो। अनि अहिले चाहिँ हामी कुसादेवी आइसक्यो भनौँ न, कुसादेवी साइडतिर आइसक्यो भनौँ न। कहाँ हो कहाँ केटा हो यो त रमाइलो छ। जे होस् दाइ लडेर हाँस उठेछ मसँग बस्ने पछाडिको दाइ लडेर होइन। जे होस् हेलिकप्टर सेलिकप्टर यताउता बस्यो, एकछिन गफसफ गरेर रमाइलो क्या। पानी परिरहेको छ, हल्का चिप्लो छ, अनि बिस्तारो चलाउनु पर्छ नि त मैले धेरै, त्यही नै हो भनौँ न। केटाहरू चाहिँ सब त्यहाँ छ केटा हो। अहिले चाहिँ अब हामी घर केटाकेटी हो, घर फर्किन आँट्यो होइन। मामाको चाहिँ सानो काम पऱ्यो अरे, सानो भन्दा नि अब इमर्जेन्सी जस्तो पऱ्यो अरे। केटाहरू त्यहाँ माथि डाँडातिर जाउँ जाउँ भन्दै थिएँ। अनि बाइक पनि अब धेरै कुदाउनु हुँदैन होइन, अब एकैचोटि आज भर्खर गराएको नि त चलाएको नि त भनेर मैले चाहिँ न्युट्रलको न्युट्रलमै हो। अनि त्यसपछि मामा पछाडि त मामालाई पुऱ्याएर चाहिँ घर पुऱ्याएर चाहिँ त्यो 28 किलोसम्म छोडिदिएर चाहिँ म घरतिर लाग्छु होइन। अनि त्यही हो, जे होस् रमाइलो भयो भनौँ न। पानी पऱ्यो होइन, ओहो केटाकेटी केटाहरू त लडेछन् होइन। अब मैले भिडियो गर्न पाइनँ है, जे होस् रमाइलो भयो भनौँ न, त्यहाँ गफसफ गर्दा यताउता होइन, जे होस् पानीले चाहिँ अलिक बिजोग गऱ्यो, नत्र त जे होस् रमाइलो हुन्थ्यो है कसम चाहिँ। झन् बाइक नबनाइकन आएको भए त झन् डेन्जर रमाइलो हुन्थ्यो। अनि अब जाउँ है, अहिले चाहिँ हामी कुसादेवीको बाटो साइडमा छौँ भनौँ न है। कुसादेवीको मेन हाइवे चाहिँ उतापट्टि छ, अहिले चाहिँ हामी तल ट्याक्क ओह्रालो जाँदै गरेर भनौँ न, त्यही केटी हो होइन। मैले चाहिँ मामालाई त्यहाँसम्म छोडिदिएर पनि आएको, अनि आएर पनि माछा लिएर आएर पनि यी माछा मैले चाहिँ पहिले पाल्ने गरेको थिएँ, अनि यहाँ माछा छ होइन। अनि एउटा चिन्टु भन्ने थियो क्या, सबसे फर्स्टमा लिएर आएको माछाले चाहिँ गोल्डफिसहरूलाई टोक्न थाल्यो क्या। अब यसलाई चाहिँ के गर्ने भन्ने उपाय लाउनु पऱ्यो कि। तिनवटा माछा चाहिँ मैले आज भर्खर लिएर आएको, यो रेड क्याप अनि यो दुइटा गोल्डफिस चाहिँ आज लिएर आएको। यहाँ पछाडि छ यो चिन्टु भन्ने, मैले यसको नाम पनि राखेको थिएँ होइन। उयो यो क्या यो हो, यो यसले अब कस्तो टोक्छ भने यिनीहरूको पुच्छरमा अट्याक हान्नु थाल्यो क्या, यसले त मारिदिन्छ जस्तो डर लाग्यो मलाई त। अब एकछिन बस्छ फेरि घुमेर सर्लक्क ऊ अट्याक हान्न गइहाल्छ क्या। ऊ अब यसलाई के हान्नु पऱ्यो, निकालिदिनु पऱ्यो यसलाई। साचा ल्यायो अनि घरमा ल्याएर त राखेर अब सुत्ने भनेर बाइकभित्र हालिदिनु पऱ्यो भनेर हालिदिएको त स्ट्यान्डै ल्याम्मै गइदिएर है। अब फेरि बनाएर अब जानुपर्ने हुन्छ है, त्यही हो।
हो होइन, म चाहिँ बाइक साइक बनाएर है, पानी परिरहेको थियो, हल्का फुल्का लुगा सुगा भिज्यो है, ल्याङ भयो भने दिउँसो पनि भिज्यो, बेलुका पनि भिज्यो, अनि अरूभन्दा धेरै थियो। Thank you for watching my video, bye bye guys, see you next vlog. के कस्तो हुन्छ देखाइहाल्छु है त ल।